दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शपथ ग्रहण गर्ने समारोहमा सहभागी हुने सिलसिलामा आज अपराह्न भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय सरकारका विशेष प्रतिनिधिले स्वागत गरेको दिल्ली स्थित विदेश मन्त्रालयले जानकारी दिएको छ। तेस्रो कार्यकालका लागि भारतीय जनता पार्टीका नेता मोदीले आज साँझ भारतको प्रधानमन्त्री पदको शपथ लिने कार्यक्रम छ। शपथ समारोहपछि प्रधानमन्त्री दाहाल र उनका समकक्षी मोदीबीच आजै साँझ भेटवार्ता हुने कार्यक्रम रहेको नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका साथमा उनकी स्वकीय सचिव गङ्गा दाहाल, कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी, परराष्ट्र सचिव सेवा लम्साल लगायत उच्च पदस्थहरू सरकारी अधिकारी पनि छन्। प्रधानमन्त्री दाहाल सोमबार स्वदेश फर्किने कार्यक्रम रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली क्रिकेट टिम तथा नेपाली क्रिकेट म्यानेजमेन्ट र क्यानमाथि अनौठो दृश्य देखिएको छ। नवौं संस्करणको टी20 विश्वकप संयुक्त राज्य अमेरिका र वेस्ट इन्डिजमा जारी छ। यता नेपाल क्रिकेट सङ्घ क्यानको कार्यशैलीलाई लिएर विभिन्न विवादहरू सुरु भइसकेका छन्। उसो त क्यान र विवाद प्राय जस्तै भइसकेका छन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोली टिमका डाक्टर टिम सेक्युरिटी manager Vinay America उडेको खुलासा भएको छ। टी20 विश्वकपका लागि 25 सदस्यीय टोली हुनुपर्ने प्रावधान छ। टोलीमा 15 खेलाडी अनिवार्य हुनुपर्दछ भने अन्य व्यवस्थापकीय जनशक्ति सहभागी छन्। नेपाल न्युज बैङ्कलाई प्राप्त लिस्टमा 25 सदस्यीय टोलीमा अध्यक्ष चन्द समेत अटाएका छन्। क्यानका उपाध्यक्ष रोशन सिंहका अनुसार चन्द नेपाली क्रिकेट टोलीको मेडिकल सम्हालेर टोलीसँगै अमेरिका उडेका हुन्, अर्थात् उनी टिममा डाक्टर भएर अमेरिका गएका हुन्। यता सन्दीप लामिछाने भने दर्शक महानुभावहरू उनकै कारणले जान नपाएको बुझिएको छ। नेपाली टिमभित्र रहेर प्रतियोगिता हेर्न जाने चन्द क्यानका पहिलो अध्यक्ष हुन्। यसअघि सन् 2008मा विश्व क्रिकेट लिग डिभिजन 5 खेल्न नेपाली टोली जर्सी जाँदा व्यवस्थापकका रूपमा गएका तत्कालीन महासचिव टङ्क पनेरू विवादमा परेका थिए। यसपटक अध्यक्ष चन्द आफैले अमेरिका भ्रमण गर्ने निर्णय गरेका हुन्, त्यो पनि सपत्नीसहित। आइसिसीले दिएको 25 जनाको कोटामा अध्यक्ष त मेडिकल डाक्टरका रूपमा जानुभएको भन्ने बाहिर आएको छ। तपाईहरूलाई के जानकारी छ भन्ने नेपाल न्युज ब्याङ्कको प्रश्नमा क्यानका अध्यक्ष रोशन सिंहले भने आइसिसीको गाइडलाइन अनुसार टोलीमा एकजना डाक्टर अनिवार्य हुनुपर्ने भनिएको थियो। मैले अध्यक्षलाई 25 जनाको कोटामा नजान आग्रह गरेको थिएँ। दर्शकबिन, यसैबीच क्यानका अध्यक्ष चन्द डाक्टर बनेर अमेरिका उडेपछि सचिव पारसले गुमराह पारेर पठाइएको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यस्ता अपराधीहरूलाई र देशका होनहार खेलाडी अर्थात् सन्दीप लामिछानेलाई रोक्ने चलखेल गर्ने यस्ता अपराधीहरूलाई कस्तो सजाय हुनुपर्दछ, तपाईहरूले के भन्न चाहनुहुन्छ यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीले एमाले जोगाउन संसद विघटन गरे भन्ने अभिव्यक्ति सामान्य नभएको महासचिव घनश्याम भूषालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव घनश्याम भूषालले एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपाकालीन बेलामा प्रधानमन्त्री पद जोगाउनको लागि पार्टी विभाजन गरेको आरोप लगाएका छन्। पार्टीले आइतबार आयोजना गरेको नेपालमा समाजवादी क्रान्ति विषयक कार्यक्रमलाई सम्बोधन गर्दै भूषालले ओलीले नै एमाले जोगाउनको लागि संसद विघटन गर्नु परेको भनेर दिएको अभिव्यक्ति सामान्य नभएको टिप्पणी गरेका छन्। उनले भने एकजना कम्युनिस्ट पार्टीका नेताले हिजो मात्रै संसद विघटन गरेर एमाले जोगाए भनेका छन्। यो सामान्य कुरा होइन। कम्युनिस्ट पार्टी जोगाउन जनताको अधिकार र संविधान नै मिचेर बहुमत रहेको संसद विघटन गर्ने कुरामा सामान्य होइन। उहाँले पार्टी जोगाउन सांसद, प्रधानमन्त्री जोगाउन पार्टी र गुट जोगाउन विधि पद्धति सिद्ध्याउनु भयो र त्यस गर्व गर्दै हुनुहुन्छ भन्दै उनले चर्को आलोचना समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी रघुवीर महासेठलाई दिइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकेका छन्।
आइतबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतका नवनियुक्त प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा सहभागी हुन नयाँ दिल्ली स्थित प्रस्थान गरेपछि महासेठलाई कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी तोकिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिएकी छन्। महासेठले प्रधानमन्त्रीको उपस्थितिमा दैनिक प्रशासनिक कार्य सञ्चालन गर्नेछन्। जारी विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति रामचन्द्र पौडेलले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू छिमेकी मित्र राष्ट्र भारतका नवनियुक्त प्रधानमन्त्रीको शपथ ग्रहण समारोहमा सहभागी हुन सम्भवतः 2081 साल जेठ 27 गते आइतबार त्यसतर्फ प्रस्थान गर्नुहुने भएकाले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम प्रधानमन्त्रीको सिफारिसमा माननीय उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री श्री रघुवीर महासेठज्यूले सम्हाल्ने गरी तोक्नु भएको छ भनिएको छ। दर्शकबिन, यसैबीच यता झुक्किएर नेतृत्वमा आएका ब्याक बेन्चरहरूले राजनीति गर्न नजानेको मुख्यमन्त्री कार्कीले बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले कहिलेकाहीँ झुक्किएर राजनीतिक नेतृत्वमा पुगेका ब्याक बेन्चरहरूले नेतृत्व चलाउन नसकेको र नजाने बताएका छन्। कोशीका निवर्तमान मुख्यमन्त्री केदार कार्कीप्रति लक्षित गर्दै उनले आइतबार इटहरीको एक कार्यक्रममा भने त्यही कारण राजनीतिज्ञहरूका लागि अध्ययन अत्यावश्यक रहेको बताएका छन्। इटहरीमा जोशीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले सफल नेता बन्न सबभन्दा पहिले आफूले आफूलाई चिन्न जरुरी रहेको बताएका छन्। आफूलाई बुझ्दै समाज र राष्ट्रप्रतिको दायित्व बुझ्ने गरी र सफल नेता बन्न सकिन्छ, सफल नेतृत्व हुन सकिन्छ, त्यसैले मुख्यमन्त्री कार्कीले बताएका छन्। यसैबीच नेतृत्वबारे आम जनतामा एउटा नकारात्मक भाष्य निर्माण भएको भन्दै मुख्यमन्त्रीले नेताहरू भ्रष्ट हुन्, पढेका हुँदैनन्, भव्यचारी हुन् भन्ने भव्य भाष्य चिर्न पर्ने नेताहरू समक्ष बन्न जरुरी रहेको बताएका छन्। नेताहरू आर्थिक लाभ र लोभबाट सधैँ सचेत हुन पर्ने भन्दै उनले आर्थिक लोभले नेताहरूको छवि बिग्रिँदै जाने गरेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता सेयर बजार परिसूचकमा झिनो गिरावट आएको छ। कारोबार रकम 5 अर्ब नागिएको छ। साताको पहिलो दिन सेयर बजार परिसूचकमा झिनो गिरावट हुँदा पनि कारोबार रकम भने बढेको छ। नेप्से 4.59 अङ्कले घट्दै 2073.19मा रहँदा 1,04,52,128 किता सेयर किनबेच भएको छ। कारोबार रकम 5 अर्ब 18 करोड 90 लाख रुपियाँ छ। आइतबार 2.92 प्रतिशतले बढेको होटल तथा पर्यटन उपसमूहले परिसूचक थामेको छ। जलविद्युत लगानी उत्पादन तथा प्रशोधन र अन्य समूह बढेको छ। व्यापार उपसमूहमा 1.54 प्रतिशतको गिरावट रहेको छ। वाणिज्य बैङ्क, विकास बैङ्क, फाइनेन्स, जीवन बिमा, निर्जीवन बिमा, लघुवित्तीय म्युचुअल फन्ड र व्यापार उपसमूह घटेका छन्। 97 कम्पनीहरूको सेयर मूल्य बढ्दा Instant, Hydro Power, Shubham Power, City Hotel र कुथेली बोखारी साना जलविद्युतको सेयर बढी सर्किट लागेको छ। भगवती हाइड्रो पावर र समेलिङ पावरको सेयरमा पनि सर्किट लागेको र बढोत्तरी भएको छ। दर्शकबिन, यसैबीच यता कम्युनिस्टहरूले नै अध्यादेश ल्याएर हाम्रो पार्टीलाई सिद्ध्याउन खोजेको माधव कुमार नेपालले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी भन्नेहरूले नै कम्युनिस्टलाई सिद्धाउन खोजेको बताएका छन्। पार्टीले आयोजना गरेको समाजवादी कार्यदिशाबारे प्रवचन कार्यक्रममा अध्यक्ष नेपालले जसपा विभाजनपछि आफ्नो पार्टीलाई स्वतन्त्र हैसियतमा पुर्याउन अध्यादेश ल्याउने प्रयास भइरहेको समेत बताएका छन्। यहाँ कम्युनिस्ट हौँ भन्नेहरू नै कम्युनिस्टको विरोधी भएका छन्। कम्युनिस्ट सिद्ध्याउन लागिरहेका छन्। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन कम्युनिस्टहरू नै कसरी लागे भन्ने कुरा हामीले बुझ्नुपर्ने उनले बताएका छन्। एउटा अध्यादेश ल्याएर हामीलाई स्वतन्त्र पार्टीको हैसियतमा पुर्याएर यो पार्टीका मान्छेलाई जहाँ पनि जान दिने, जसपछि पनि दोस्रो तारो हामी बनेका छौँ। उनले भने, यसैबीच यो यथार्थ बुझेनौँ भने कम्युनिस्टलाई कसरी सिद्धाउन खोजियो भन्ने बुझिन्न, अध्यक्ष माधव कुमार नेपालले बताएका छन्। जसपा विभाजनपछि सरकारले सदनमा दर्ता भएको राजनीतिक दल सम्बन्धी विधेयक फिर्ता लिएसँगै सदन स्थगित गरेर अध्यादेश ल्याउन खोजेको भनी राजनीतिक वृत्तमा चर्चा चलेको थियो। दर्शकबिन, यसैबीच यता गण्डकीका मुख्यमन्त्रीले नेकपा एमालेसँग विश्वासको मत मागेका छन्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले गण्डकी प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग विश्वासको मत दिन आग्रह गरेका छन्। सोमबार बस्ने प्रदेशसभाको बैठकमा विश्वासको मत लिन लागेका उनले आज पत्र लेखेर उक्त आग्रह गरेका छन्। नेपालको संविधान र प्रदेशसभा नियमावली 2080 ले व्यवस्था गरे बमोजिम आफूले 2081 जेठ 28 गते दिनको 3 बजे बस्ने प्रदेशसभा बैठकमा विश्वासको मतका लागि प्रस्ताव पेश गर्न लागेको मुख्यमन्त्री पाण्डेको पत्रमा उल्लेख गरिएको छ। स्थायित्व र जनआकांक्षा अनुरूप प्रदेशको समग्र विकास तथा उन्नतिप्रति हामी राजनीतिक दलबीचको सहकार्य र सामान्यबाट मात्रै सम्भव भएको उनले बताएका छन्। राजनीतिक दलहरूबीचको सहकार्यबाट स्थिर सरकार निर्माण भई प्रदेशलाई दिगो विकासको दिशामा अगाडि बढाउन आफूले प्रस्ताव गरेको विश्वासको मतको प्रस्तावका पक्षमा गण्डकी प्रदेशसभामा रहेका नेकपा एमालेका प्रदेशसभा सदस्यले मतदान गरी सहयोग गरिदिन मुख्यमन्त्री पाण्डेले पत्रमा उल्लेख गरेका छन्। उक्त पत्र प्रदेशसभामा नेपाली काङ्ग्रेसका प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले नेकपा एमालेका मुख्य सचेतक गोविन्द नेपालीलाई हस्तान्तरण गरेका हुन्। दर्शकवृन्द, यसैबीच यता राजस्व चुवाट तथा अवैध ओसार पसार नियन्त्रणमा परिणाम देखिने गरी काम गर्न सुरक्षा निकायका अधिकारीहरूलाई उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। विराटनगरमा आयोजित राजस्व अभिवृद्धि चुवावट नियन्त्रण सम्बन्धी प्रदेश स्तरीय छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मन्त्री रवि लामिछानेले राजस्व चुवाट नियन्त्रणमा निर्देशन दिएका हुन्। लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसक्नु र चुवाट बढ्नुका कारणबारे जानकारी हुँदाहुँदै पनि सरकारी निकाय बीचको सामान्य र सम्बन्ध अधिकारीहरूकै तदारुकताका अभावमा लक्ष्य अनुसारको प्रतिफल नभएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। सबै कार्यालयका प्रमुखले कानुनले दिएको अधिकार मात्रै निर्धक्क प्रयोग गर्ने हो भने पनि अधिकांश समस्या समाधान हुने उनको भनाइरहेको छ। कर्मचारीले आफ्नो कार्यकालमा गर्ने कामको प्राथमिकता निर्धारण गरेर मात्र पनि प्रतिफल आउनेमा उनले जोड दिएका छन्। भन्सारमा कसरी अवैध कमाई भइरहेको छ, गैर व्यावसायिक काममा को को संलग्न छन्, उनीहरू कानुनको कुन कमजोर पक्ष तथा फाइदा उठाइरहेका छन्, अधिकारीहरूलाई प्रश्न गर्दै मन्त्री रवि लामिछानेले भने सबै कुरा जान्दा जान्दै पनि गलत क्रियाकलापबाट नियन्त्रण गर्न नसक्नु भारी गम्भीर समीक्षा गरेर सुधारका कार्ययोजना बनाउन निर्देशन दिएका छन्। जिल्लामा अवैध गतिविधि भइरहने तर नियन्त्रणको कानुनी अधिकार भएका सुरक्षा अधिकारीहरू त्यसैलाई ठुलो ठुलो हेरिदिने प्रवृत्ति स्वीकार्य नहुने भन्दै उनले चेतावनी दिएका छन्। अधिकार प्रयोगमा हिचकिचाउने र जिम्मेवारी पन्छ्याउने कर्मचारी विरुद्ध कठोर हुने समेत उनले चेतावनी दिएका हुन्। दर्शकवृन्द, यसैबीच यता मधेसमा मन्त्रीपरिषद विस्तार भएको छ। जनमत पार्टीबाट दुईजना मन्त्रीमा नियुक्ति भएका छन्। दर्शकवृन्द, मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले मन्त्रीपरिषद विस्तार गरेका छन्। जनमत पार्टीको भागमा परेका दुई मन्त्रालयमा मुख्यमन्त्रीले सिंहले मन्त्री नियुक्त गरेका हुन्। सिराहा 4-1बाट निर्वाचित त्रिभुवन शाह र सप्तरी 1बाट निर्वाचित सकिल मियालाई उनले मन्त्रीमा नियुक्त गरेका हुन्। शाहलाई वन तथा वातावरण मन्त्री बनाइएको छ भने बिना विभागीय मन्त्री बनाइएकी रन्जु मण्डल खङ्गलाई सोही मन्त्रालयको राज्यमन्त्रीको जिम्मेवारी दिएको छ। मियालाई जिम्मेवारी तोकिएको छैन। उनलाई जनमतको भागमा पर्ने अर्को मन्त्रालयको जिम्मेवारी दिइनेछ। नवनियुक्त दुवै मन्त्रीको शपथको तयारी भइरहेको जानकारी प्राप्त भएको हो। दर्शकवृन्द, यसैबीच यता सहकारी ठगीमा पक्राउ परेका सीबी लामा जेल चलान भएका छन्। सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका सीबी चन्द्रबहादुर लामा जेल चलान भएका छन्। यसैबीच काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएसँगै केन्द्रीय कारागार सुन्धरामा पठाइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। Kantipur saving and credit cooperative limited र पशुपति सेभिङ एन्ड क्रेडिट बचतकर्ताको रकम करिब 8 अर्ब रकम अपचलन गरेको आरोप सीबीमाथि लागेको थियो। सीबीलाई 18 जेठमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले चितवनबाट पक्राउ गरेको थियो। काभ्रे तिमाल गाउँपालिका 5 घर भएका 49 वर्षीय लामा ललितपुर बालकुमारी स्थित वेस्टर्न अपार्टमेन्टमा बस्दै आएका थिए। 20 फागुन 2080मा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी भएपछि उनी फरार भएका थिए। सहकारीको रकम अपचलन गरी व्यक्तिगत घर जग्गा, निजी कम्पनी र रिसोर्टमा लगानी गरेको उनीमाथि आरोप रहेको छ। यसैबीच काठमाडौँको पुरानो र धेरै बचतकर्ताहरूको मध्ये कान्तिपुर क्रेडिट एन्ड कोअपरेटिभले शाखा तथा सेवा केन्द्र गरी 18 ठाउँमा सेवा विस्तार गरेको थियो।
कुनै समय करिब 14,000 बचत खाता खोलिएको सहकारीमा अहिले पनि करिब 7,000 बचतकर्ताको 6 अर्ब 13 करोड बचत छ भने सहकारीको सेयर पुँजी करिब 40 करोडको रहेको छ। दर्शकबिन, यसैबीच यता वामदेव गौतमलाई स्मरण गर्दै माधव कुमार नेपालले राजतन्त्र विरुद्धको आन्दोलनमा दृढका साथ उभिएका थिए, मसँग उभिएका थिए भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राजतन्त्र उन्मूल गराउन वामदेव गौतमले साथ दिएको स्मरण गरेका छन्। आइतबार नेपालमा समाजवादी क्रान्तिकारी विषयक अन्तर्क्रिया कार्यक्रममा नेपालले सबैले खुट्टा कमाएको बेला वामदेव गौतमले दृढका साथ गणतन्त्रको पक्षमा उभिएको बताएका छन्। म सम्झिरहेको छु, राजतन्त्रले निरङ्कुश तानाशाहीको स्वरूपमा अगालेपछि पार्टीको बैठकमा राजतन्त्र उन्मूल गराउनु पर्दछ भनेर समय हाम्रो पार्टीको बैठक बसेको थियो। यसैबीच नेकपा एमाले केन्द्रीय कमिटीको कुरा हो, त्यो पार्टी बैठकमा केही मान्छेहरूका खुट्टा काम्न थाले, विश्वास जाग्न सकेन, गणतन्त्रको कुरा गरेर हुन हुन्छ यो अहिले समयमा भनेर हुन्छ भनेर भनेका थिए भन्दै केपी शर्मा ओलीप्रति उनले कटाक्ष गरेका छन्। माधव कुमार नेपालले भने, म महासचिव थिएँ, त्यति बेला दाहिने बस्नेले पनि रोक्या छ, देब्रे बस्नेले पनि रोक्या छ। त्यो बेला मलाई दृढका साथ दिने वामदेव गौतमले आज स्मरण गर्न चाहन्छु। उनले भने, उहाँले यो चुनौतीको बेलामा त्यो गणतन्त्रको आन्दोलनको मोर्चाको उहाँ मेचुदेखि महाकालीसम्म जानु भएको थियो, दृढका साथ उभिनु भएको थियो। त्यति सजिलै गणतन्त्र आएको होइन, हाम्रो पार्टीमा मात्र होइन अरू पार्टीमा पनि खुट्टा कामेको वामदेव गौतमले बताएका छन्। दर्शकबिन, यसैबीच यता सहकारी ठगीबारे सोधेपछि रविले जवाफमा अरूले खडा गरिदिएको भन्दा आफ्नै प्रश्न सोध्नुहोस् भनेर जवाफ फर्काएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणको प्रश्नबाट भाग्न खोजेका छन्। आइतबार काठमाडौँबाट विराटनगर विमानस्थलमा ओर्लिने बित्तिकै रवि लामिछानेलाई पत्रकारहरूले सहकारीबारे प्रश्न गरेका थिए, तर उनी अरूले गरेका प्रश्न नगर्न भन्दै तर्कन खोजेका हुन्। रवि लामिछानेले पत्रकारहरूले अरूले खडा गरिदिएको भन्दा पनि आफ्नै प्रश्न सोध्नुपर्ने उनको तर्क रहेको थियो। तपाईहरूका आफ्नै प्रश्नहरू भइदिए पनि हुन्थ्यो, कसैले खडा गरिदिएको प्रश्न महिनौसम्म सोधिरहनु भन्दा आफ्नै प्रश्न भइदिए हुन्थ्यो। संक्षिप्त कुराकानी गर्दै उनले भने, जसले जे जे भन्छ त्यो जवाब दिँदै जाने हो भने आफ्नो कोही केही काम रहेनछ भनेर लाग्ने बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आइतबार आयोजना हुने राजस्व अभिवृद्धि तथा चुवाट नियन्त्रण सम्बन्धी गोष्ठीमा सहभागी हुन कोशी प्रदेशको राजधानी विराटनगर आएका हुन्। गोष्ठी झापा, मोरङ र सुनसरीका निकायका प्रमुख राजस्व भन्सार प्रमुखहरू सहभागी छन्। यसमा भन्सार विभाग, राजस्व अनुसन्धान कार्यालय, राष्ट्रिय अनुसन्धान कार्यालय र प्रदेशका दुई डीआइजीसँग ब्रिफिङ लिने कार्यक्रम रहेको सुरक्षा निकायले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँकी उपमेयर सुनिता डङ्गोलले स्पष्टीकरण दिँदै नेकपा एमाले काठमाडौँ जिल्लाको पदाधिकारीमा मेरो दाबी नभएको बताएकी छिन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनबाट छनौट हुने नयाँ नेतृत्वको लागि कुनै पनि पदमा आफ्नो दाबी नरहने बताएकी छिन्। आइतबार विज्ञप्ति जारी गर्दै डङ्गोलले यस्तो बताएकी हुन्। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिको सातौं अधिवेशनको अहिले बन्द सत्र चलिरहेको छ। 585% उपस्थिति रहेको उक्त अधिवेशनले नयाँ नेतृत्व छनौट गर्दै सम्पन्न हुनेछ। सुनिताले भनेका छन्, बन्द सत्र चलेसँगै नयाँ नेतृत्व छनौटको समेत प्रक्रिया चलिरहेका बेला विभिन्न सञ्चार माध्यमहरूले काठमाडौँ जिल्ला कमिटिको नेतृत्वका लागि मेरो पनि दाबी रहेको भन्दै समाचार प्रकाशन तथा प्रसारण गरेको जानकारी प्राप्त भएको उनले बताएकी छन्। उनले एउटै व्यक्तिले विभिन्न जिम्मेवारी लिएर पद ओगट्ने कुरा व्यावहारिक नभएको, काठमाडौँ जिल्ला कमिटिको जारी अधिवेशनमा कुनै पनि पदका लागि दावेदार बन्ने इच्छा नभएको उनले जानकारी दिएकी हुन्। दर्शकबिन, यसैबीच यता जसपा विभाजनपछि समाजवादी मोर्चा सुस्त भएको छ। पुनर्गठन नेतृविक्रम चन्द विप्लवले गर्ने भित्रको रणनीति लिएका छन्। सरकारमा सहभागी दल जनता समाजवादी पार्टी जसपा नेपाल विभाजन भएसँगै समाजवादी मोर्चाको गतिविधि सुस्ताएको छ। माओवादी केन्द्रसहित एकीकृत समाजवादी पार्टी जसपा नेपाल र विप्लव नेतृत्वको नेकपा मिलेर 11 महिना अघि असार 4 गते मोर्चा गठन भएको थियो। समाजवादी लक्ष्य तय गर्ने उद्देश्य राखेर त्यति बेला मोर्चाको कार्यविधि तयार गरी सातौं प्रदेशमा सङ्गठन विस्तार गर्ने नीति लिएको थियो। तर जसपा विभाजनले मोर्चाको स्थिति गम्भीर रहे पनि सन्तुलनमा ल्याउने प्रयास जारी रहेको संयोजक नेतृविक्रम चन्द विप्लवले बताएका छन्। विप्लवका अनुसार मोर्चामा जसपा नेपाल सहभागी नहुने भएको छ। मोर्चालाई अहिले आराम गराइराखेका छौँ। उनले भने सन्तुलन बिग्रिएको जस्तो थियो, अहिले सन्तुलनमा राखेका छौँ। सत्ता समीकरण हेरफेर उपेन्द्रजीको पार्टीमा फुट आएपछि समस्या भएको थियो। उनले भने सबै पक्षसँग छलफल गरौँ भनेर पहल थालेको प्रधानमन्त्री माधवजी, उपेन्द्र र राजेन्द्र देवीसँग कुराकानी भयो। छलफल सकारात्मक भइराखेको छ। अब पुनर्गठनको तयारी भए हुने बताएका हुन्। यसैबीच मोर्चा पुनर्गठन विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जसपा नेपालका अध्यक्ष वरिष्ठ नेता राजेन्द्र श्रेष्ठ भेटवार्ता गरेका थिए। जेठ 22 गते पूर्व संयोजक नेपाल र 23 गते यादवसँग उनले कुराकानी गरेका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता माधव कुमार नेपालको भान्जाको नेतृत्वमा नेकपा एस निकट युवा सङ्घको समानान्तर कमिटी घोषणा गरिएको छ। एमाले समाप्त गर्न खोजेपछि समाप्त हुन नदिन संसद विघटन गर्नुपरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण दिएका छन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य सूर्य थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई एमाले सँगैको सिंगौरी महँगो पर्ने चेतावनी दिएका छन्। एक कार्यक्रममा संवाद गर्दै उनले एमालेको नेतृत्वमाथि लान्छना लगाउने कोसिस निकै महँगो पर्ने बताएका हुन्। उनले बालेनलाई आफ्नो मर्यादामा बस्न समेत भनेका छन्। नेकपा एमालेसँग सिंगौरी खेल्दा तथ्य प्रमाण बिना नेकपा एमालेको नेतृत्वमाथि लान्छना लगाउने कोसिस उनको निमित्त धेरै महँगो साबित हुन्छ। उनी आफ्नो मर्यादामा बस्नुपर्ने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाएका थिए। बालेनको उक्त आरोपलाई एमालेका नेताहरूले निरन्तर रूपमा खण्डन गर्दै आएका छन्। एमालेका नेता थापाले यस विषयमा पार्टी अध्यक्ष ओलीको कुनै टिप्पणी नरहेको बताएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा बालेनले सीमा नाघेर बोलेको उनको चेतावनी रहेको हो। उनले भने अध्यक्ष केपी शर्मा ओलीले धेरै टिप्पणी गर्नु भएको छैन। यो सन्दर्भमा बालेनले सीमा नाघेको देख्दछु। उहाँ काठमाडौँको मेयर हो कि पुलिस अड्डाको हवलदार हो? उहाँले कुनै विषयमा बोल्नका निमित्त तथ्य प्रमाण चाहिन्छ कि चाहिँदैन, कसले उहाँलाई दुरुपयोग गरिरहेका छन्, उनले बताएका छन्। पछिल्ला टिप्पणीहरूले बालेनलाई मेयरको मर्यादाबाट नाश गरिरहेको उनको भनाइरहेको छ। यसैबीच उनले भने तथ्य र प्रमाण बिना नेकपा एमाले र नेकपा एमालेको नेतृत्वसँग हेक्का नगर्न नडुक्रिन आग्रह समेत गरेका छन्। उनले होइन भने मुख तोड जवाब दिने बताएका छन्। यसैबीच यता अब मेयर हो भने मेयरको मर्यादामा बस्नु पर्यो। अनुसन्धानमा खटिएको पुलिस अड्डाको जिम्मेवारीको मान्छे हो भनेर म मेयर होइन भने अनुसन्धानमा जुटाउनु पर्यो, त्यो दायरामा बस्नु पर्यो। सार्वजनिक रूपमा बालेनका टिप्पणी जसरी आइरहेका छन्, उनले आफूलाई मेयरको मर्यादाबाट नाश गरिरहेको छ, उनले बताएका छन्। उनले आफूलाई मेयरको मर्यादाबाट नाश गरिरहेका छन्, नाश नहुन भन्ने मैले चाहन्छु। उनले भने बालेन शाहजीलाई मेरो सुझाव छ, तथ्य प्रमाण बिना हेक्का गर्नु उचित होइन। बालेन शाहजीले यो कुरामा ध्यान दिनुपर्दछ। बालेन शाहकै छेउमा उनले भन्दा बढी भेट पाए निर्वाचित नेकपा एमाले कि उपमेयर सँगै हुनुहुन्छ भन्ने हेक्का राख्नुपर्ने बताएकी छन्। दर्शकबिन, यसैबीच यता संवैधानिक निकायलाई तर्साउने र काङ्ग्रेसलाई घेराबन्दी गर्ने काम भइरहेको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अदालतलाई घेराबन्दी गर्ने र काङ्ग्रेसका कार्यकर्तालाई घेराबन्दी गर्ने कोसिस भइरहेको आरोप लगाएका छन्। अदालत र संवैधानिक निकायलाई तर्साउने, फोकाउने र लोभ्याउने परिपाटी देखिएको उनको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले भने अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायलाई प्रभावित गर्ने, ती सबैलाई तर्साउने, फोकाउने, लोभ्याउने काम भइरहेको छ। काङ्ग्रेसका कार्यकर्ताहरूलाई एकपछि अर्को न कुनै न कुनै ढङ्गबाट घेराबन्दी गर्ने प्रपञ्च समेत भइरहेको देखिएको उनले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लागेको आरोपमाथि सांसदमा जवाब दिने क्रममा काङ्ग्रेसका नेताहरू जोडिएका केही प्रकरणको नाम लिएर त्यसमा छानबिन गर्नुपर्ने बताएका थिए। महामन्त्री थापाले ती सबै विषयको खाता पल्टाउन गृहमन्त्रीलाई आग्रह समेत गरेका छन्। सरकारमा बस्ने साथीहरूसँग सबै उनले भने सबै अनुसन्धान गर्ने निकाय छ, अख्तियारदेखि प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुरा सञ्चालन गरेर बस्नु भएको साथीहरूले हामीले सिङ्गो नेपाली काङ्ग्रेसले निर्णय गरेर भनेका छौँ। एउटा एउटा विषयको खाता पल्ट्याउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। हामी मध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैले अवस्थामा रहन्छ भने त्यो अवस्था त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नु पर्दछ उनले बताएका छन्। कोही व्यक्ति शक्तिशाली वा नयाँ हो भन्दैमा कानुनको उल्लङ्घन गर्ने छुट पाउन नहुने भन्दै थापाले काङ्ग्रेस, एमाले वा माओवादी भएका आधारमा पनि छुट्न नहुने बताएका हुन्। दर्शकबिन यसैबीच यता आइतबार दिउँसो 1:25 नेपाल एयरलाइन्सबाट प्रधानमन्त्री प्रचण्ड दिल्ली जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार दिउँसो 1:25 भारत प्रस्थान गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहको निमन्त्रणा स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्ड नेपाल एयरलाइन्स मार्फत आइतबार दिउँसो त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार आइतबार दिउँसो 1:25 नेपाल एयरलाइन्सबाट दिल्ली जाने कार्यक्रम तय भएको छ। भारतको राष्ट्रपति भवनले आइतबार साँझ 7:15 बजे शपथ समारोह हुने घोषणा गरेको छ। कार्यक्रममा विदेशी नेताहरूसहित 8000 भन्दा बढीको सहभागिता हुने भनाइ बताइएको छ भने प्रधानमन्त्री मोदीले शपथ लिएपछि भोलि नै समकक्षी मोदीसँग भेटवार्ताको कार्यक्रम पनि तय भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार उनीहरूबीच दिल्लीमा संक्षिप्त कुराकानी हुनेछ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्ड मोदीको शपथ ग्रहणमा जाने दिनमा राजदूत फिर्ता बोलाउनुलाई संयोग मात्र मान्ने के नियत भनेर नेपाली काङ्ग्रेसका नेताहरूले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको 11 देशका राजदूत फिर्ता बोलाउने निर्णयप्रति आपत्ति जनाउँदै यस्तो बताएका हुन्। यस्ता कार्य सरकारको अधिकार र नियमित कार्य नभएको उनले टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल एक्स मार्फत पोस्ट गर्दै नेता कोइरालाले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको उक्त निर्णय संयोग मान्ने कि नियत भन्ने प्रश्न उठाएका हुन्। लामो घनिष्ठ सम्बन्ध व्यापारको झन्डै 2/3 हिस्सा आर्थिक, सामाजिक र धार्मिक सम्बन्ध भएको देशको राजदूत त्यो देश नवनिर्वाचित सरकारको शपथ ग्रहणमा प्रधानमन्त्री जाने दिनमा फिर्ता बोलाउनुलाई संयोग मान्ने कि नियत दूरगामी महत्त्वका कार्यहरू यस्ता कार्य सरकारको अधिकार र नियत कार्य होइनन्, नेता कोइरालाले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुने समारोहमा भाग लिन भारत जाँदैछन्। तर बिहिबार मन्त्रिपरिषदको बैठक राखेर उनले भारतका लागि नेपाली राजदूतलाई नै फिर्ता बोलाउने निर्णय गरेका थिए। सरकारले भारतसँगै अन्य 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। भारतका हकमा आफ्नो भ्रमणपछि राजदूत फिर्ताको निर्णय गर्न सक्थे प्रधानमन्त्री प्रचण्डले, तर उनले आफ्नो भारत भ्रमण केही बेलामा पारेर भारतमा रहेको नेपाली दूतावासलाई नेतृत्वविहीन बनाएर भारत भ्रमणमा जाने निर्णय गरेका हुन्। दर्शकबिन यसैबीच पछिल्लो समय नेकपा एमाले र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बीच भीषण लडाईँ युद्ध वाक युद्ध सुरु भएको छ। महानगर र सडक विभाग आमाने सामाने भएका छन्। सडक विभागले टालेको सडक फेरि भत्काउने महानगरपालिकाले तयारी गरेपछि झडपको स्थिति सिर्जना भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले न्यू रोडको सडक टाले पनि फेरि भत्काइदिने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाले फुटपाथ बनाउने भन्दै 12 जेठमा काटेको सडक डिभिजन कार्यालयले 9 दिनपछि टालेको थियो। आफ्नो योजना कार्यान्वयन भएरै छाड्ने महानगरपालिकाले जनाएको छ। यसको लागि काठमाडौँ महानगरपालिकाले फेरि न्यू रोडको सहर भट्काउने भएको छ। 12 जेठमा महानगरपालिकाले न्यू रोडको केही मिटर सडक दायाँ र बायाँ भत्काएको थियो। सडक मर्मत गरी जस्ताको त्यस्तै बनाउन महानगरपालिकालाई चेतावनी दिँदा पनि नटेरेपछि सडक विभागले टोल टालेको थियो। न्यू रोड क्षेत्रमा महानगरपालिकाले फुटपाथ विस्तार गर्न लागेपछि गत आइतबारदेखि उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। महानगर अन्तर्गत सार्वजनिक निर्णय विभागका अनुसार न्यू रोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्राका लागि उपलब्ध गराउन लागि बताइएको छ। वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महार्जनले फुटपाथ विस्तार गर्न नहुने अडान लिँदै आएका छन्, तर उनले भने सडक फराकिलो बनाउनु पर्नेमा समर्थन जनाउँदै आएको थियो। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेको लडाईँप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त हुन नदिन आफूले संसद विघटन गर्नु परेको दावी गरेका छन्। अध्यक्ष ओलीले आफूले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले नेकपा एमाले भन्न पाउने अवस्था पनि नरहने स्थिति रहेको बताएका छन्।
यसैबीच पार्टीका काठमाडौँ जिल्ला कमिटिले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीभित्रबाट आफू नेतृत्वको सरकार ढाल्न पार्टीभित्रबाट विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाउने काम गरेको उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता मुलुक वैदेशिक ऋणको भरमा चलिरहेको मन्त्री रेखा शर्माले टिप्पणी गरेकी छिन्। यति बेला हङ्गामा मचिएको छ भने नेकपा एमालेसँग तत्काल एकताको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन् भने जनमत र नाउपाभित्र आउने प्रधानमन्त्रीको चाहनामा नेकपा एमाले मनाउने कसरतदेखि माओवादीकै दुई मन्त्री समेत फर्काउने समेत रणनीतिमा लागेपछि गठबन्धन हङ्गामा परेको छ। रेमिट्यान्स रकमलाई भ्रष्ट नेताहरूले आफ्नो कालो धनसँग साट्ने अस्त्र बनाएको प्रभु शाहले बताएका हुन्। रविलाई नेकपा एमालेको यति बेला काँध छ भने बालेन्द्र शाहलाई काङ्ग्रेसको साथ छ। नेपाली काङ्ग्रेस 2084 सालसम्ममै प्रतिपक्षमा बस्ने गगन कुमार थापाले अडान लिएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्च अदालतले नै भनिसक्यो, संलग्नलाई कारवाही गर्नुहोस् गृहमन्त्री भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओलीलाई कारवाही गर्न दबाब दिएका छन्। संवैधानिक निकायलाई तर्साउने र काङ्ग्रेसलाई घेराबन्दी गर्ने काम भइरहेको गगन थापाले बताएका छन् भने नेकपा एमालेसँगको सिंगौरी बालेनलाई महँगो साबित हुने सूर्य थापाले चेतावनी दिएका छन्।